आज मलाई यो संसार देखाए नरोऊ आमा। नरो नरो नरोऊ आमा, नरो नरो नरोऊ आमा। तोते बोली स्वरमा स्वर मिलाई, स्वरमा स्वर मिलाई बचाइराख्यौ दस धारा दुध पिलाई नरोऊ आमा। स्वरमा स्वर मिलाई, स्वरमा स्वर मिलाई बचाइराख्यौ दस धारा दुध पिलाई नरोऊ आमा।
मलाई त पिर लागिरहन्छ मीना।
त्यो त हो, घरमा कोही नि रहन्छ, म भित्र गएर केही खाने हो कि बनाएर ल्याइदिउँ त।
मन नलागे पनि खानुपर्छ, ज्वरोलाई त खाएरै जित्नुपर्छ।
गर्ने यो नानी मुया बिरामी भएको भन्ने कुरा सुनेर रातभरि निन्द्रै परेन। त केही खान्छेस् कि नानी मैया?
खान्न खान्न म।
यस्तो बेलामा रिसाउनु हुन्न क्या नानी मैया?
र बिस्कुट त सबै घिचेर मरेछ, एउटै नराखिकन। ल
बल्ल बल्ल तिमीहरूको बुद्धि आछ, अब भो त म कसरी भन्न सक्छु र, होइन?
साह्रै झर्को लागिसक्यो, जा उता भित्र।
बैंकको मान्छेले मानिसकेको छ, अब हजुरले आमालाई कसरी मनाउने हो, अब त्यो चाहिँ हजुरको कुरा हो नि फेरि।
दाइ सबै कुरा गर्नुहोस्, हाम्रो छोरछोरीको बानी बेहोरा कुरा नगर्नुहोस्।
यताउता गरेर अब अहिले म गएँ।
बोल्न पनि मन लाग्दैन मलाई त, दिक्क लाग्छ।
ल अब फेरि लिएर आइज भन्न, त्यहाँ यसो जुस सुस लिएर आइज भन्। ओहो बुहारी नानी, यहाँ शीतल पो तापेर बसेर रहेछ नि त, म त फेरि आएँ त।
ए ठिकै छ नि त, बस्नुहोस् न दाइ। अनि खाजा खानुभयो त?
मलाई खाना लाउन केही दुःख छैन, छोरी ज्वाइँले हेरिसकेका छन्, मलाई हेर्छन् उनीहरूले।
ए मीना कहाँ गयो होला भनेर म खोज्दै खोज्दै हिँडेको त यहाँ कहाँ खेतको अगाडि त्यो पानी लगाएर बसेको क्या?
हजुर
ए शीतलमा बसेको त्यही भएर।
हजुर, शीतल तापेर बसेर।
ए बालादाई नि त आउनुभएको रहेछ नि। अनि बालादाई बस्नु न, के उभिरह्यो भने?
म यहाँ बस्न आएको होइन। त्यो छोरी छोरी भनेपछि त ज्वाइँको कमाइ खाने हुनु पर्यो नि। केही न केहीको त्यो आत्मारामको चाहिँ नि छोरालाई चाहिँ नि छोरी दिएर छोरी लिएर धुन्न छ उहाँ।
हेत्तेरी बस्नु न, पहिला कुरा गरेर त बस्नु, त्यहाँ यहाँ बसेर त कुरा गर्नु।
होइन, म बस्न आएको होइन, तैँ बस।
हेत्तेरी होइन किन रिसाइरहनु पर्यो भने सधैँभरि?
त्यो छोरीलाई राम्रोसँग हेर्नु पर्दैन?
मेरो छोरी त्यस्तै रोली जस्तो त मलाई लाग्दैन जेठाजु, जे मनमा आयो त्यो चाहिँ नबोल्नु होला।
जे भए पनि म पनि ठुलो बाउ हुँ, मैले कति सम्झाएँ तिम्रो छोरीलाई।
दाइ रगतको नाता भन्दा नि भावनात्मक नाता चाहिँ बलियो हुन्छ। मेरो छोरी पारू पनि हजुरकै छोरी हो। यसो चाडबाड यताउति तिथि चाड यसो पर्दाखेरि हजुर पनि बोलाउँदा हुन्छ।
अब यो उमेरमा नआएको बुद्धि कहिले आउँछ ए तिमीहरू कमाएर कमाएरहरूको?
बालादाई मेरो छोरीले आजसम्म दुःख पाएँ भनेर भनेको कहिले पनि छैन, उसले भन्नेवाला पनि छैन दाई।
सत्य कुरा त तिमीहरूलाई कहाँ पच्छ र? तिमीहरू दुइटा त तिमीहरूको सम्पत्ति चाहिँ नि भोलि मर्ने बेलामा पनि छातेमा हालेर लगौँला जस्तो गर्छौ तिमीहरू। यो उमेरमा नि नआएको बुद्धि कहिले आउँछ ए तिमीहरूको? अब आइन्दा त्यो छोरीको आँखामा आँसु देख्यो भने राम्रो हुने छैन तिमीहरू दुइटैलाई। ल अहिले म गएँ, पछि आउँछु।
होइन यी बालादाईले फेरि कहाँ भेटेछन् भने छोरीलाई? कस्तो मान्छे रहेछन् यिनी त।
त्यस्तो फटा मान्छे पनि हजुरले कुरा पत्याउने। हाम्री छोरी घोडाको जस्तो मुटु छ त्यसको। पहिला पहिला है दिनमा 3 चोटि फोन गर्थ्यो त्यसले मलाई, अहिले अह एकचोटि पनि फोन गरेकी छैन। कस्तो मन होला त्यसको? त्यस्तो नि हुन्छ काहीँ छोरछोरी भएर?
होइन त्यसको त साह्रै नै कडा रिस पो रहेछ है।
के न खाइदिएको जस्तो है। हामी आमा बाउसँग बोल्यो नि त्यसलाई त्यस्तो गाह्रो हुन्छ, कस्तो छोरी जन्मिन्छ भने। ल हजुर म उता त्यो बजेका जान्छु, हजुर घरमा त्यो फलफुल सलफुल के छ खाँदै गरे हुन्छ, त्यो पानी लाछु, पानी यसो हेर्दा हुन्छ, म चाहिँ गएँ है त।
ल ल छिटो गरेर आउने मीना।
म छिटै आउँछु, बस्दिनँ धेरै बेला, धेरै अलमल गर्दिनँ।
ल ल ल ल ल ल ल ल ल जाऊ।
दिदी आज त टाढो गएर आउनुभएको।
होइन, यो कुन्तीले चाहिँ गहना किनिदिनु भनेर साह्रै किचकिच गरेको थिएँ, त्यही गहना बनाउन हालेर आएको नि नानी।
आमा यस्तो महँगी सुन के बनाउनु हाल्नुभयो त नि दिदीले?
त्यही ढुङ्ग्री, त्यो मारवाडी के के भन्छ नि, खै नाम पनि मलाई त्यति थाहा छैन, आइमाईको लाउने चिज के के हो के के हो बहिनी।
त्यही भएर त आज त हाँसेको हाँसेकै दिदी त यस्तो महँगोको गहना। अनि दाइ यो चाहिँ के लाउनु भयो त नि हजुर, के हो यो?
यो चस्मा किनेर ल्याए बहिनी, यसो साह्रै
अनि यो ट्याग त निकाल्नुपर्छ नि।
हत्तेरी बहिनी, यो निकाल्यो भने त पुरानो भइहाल्छ नि, चट्ट लाएर अहिले महँगो परिरहेको छ कि। ल हेर त सुहाउँछै सुहाउँदैन।
अनि त्यही भएर त्यो झुन्ड्याउँदै हिँड्ने आमा हिरो देखाएको छ नि दाइलाई त, त्यही भएर पो यहाँ दिदी मक्ख हुनुहुन्छ आज त, एकदम हिरो दाइ त।
ए अनि तिमी चाहिँ कतातिर हिँडेको नि?
म यसो मासतिर पुगेर आउँ भनेर दिदी, एकछिन काम थियो। अनि
त्यही त, घरमा हरियो परियो तरकारी टन्नै छ, गुन्द्रुक हालेर राखिदिएको थिएँ, यसो मिलाएर आउन लिन, म पनि आउनु भ्याएको छैन।
हुन्छ दिदी म आउँछु नि, अहिले अलिकति नभ्याएर घरमा नि अलि उ छ, अनि म आउँछु नि यसो मिलाएर आउँछु एक दिन।
त्यही त, अन्त नि खाइ नसक्नु छ तरकारीहरू, हरियो परियो धेरै छ।
ए हुन्छ हुन्छ दिदी म आउँछु, आफै लाउनु भयो है। हुन्छ म आउँछु एक दिन मिलाएर।
त्यही त, मिलाएर आउन लिनलाई।
अनि दिदी ठुली आमाको के छ त हालखबर? तीर्थ गएको मान्छे आइपुग्नु भयो कि आइपुग्नु भएन?
आउनु भएको छैन, खोइ कहिले आउने हो कहिले।
ल बहिनी, हामीलाई पनि अलि ढिला भइरहेछ, छोरी पनि स्कुलबाट आउने बेला भयो, खाजा पनि दिया छैन, अहिलेलाई हामी हिँड्यौँ। ल हिँड कुन्ती।
ए हस् हस् दिदी, ल राम्रोसँग जानुहोस् है। हस्।
के हो, कता हिँडेको रामजी र कुन्ती त?
हामी यसो बजारतिर गएर आने हजुरआमा, घरमा केही सामान थिएन, अनि सामान पनि अलिअलि लिएर आउँ भनेर अनि बजारतिर पुगेर आएको हजुरआमा।
अनि आमा नभएको बेलामा घर छोडेर हिँड्नुहुन्छ त? दुईजनामा एकजना त घर बस्नुपर्छ नि, दुईजना हिँडेको तिमीहरू?
मलाई पनि घरमा बस्दा बस्दा दिक्क लाग्यो, एकैछिन पुगेर आउँछु भनेर गएको, अब गइहाल्छौँ।
अनि तिमीहरू दुवैजना हिँड्नु पर्ने त, एकजना त बस्नु पर्थ्यो नि घर कुरेर।
होइन हजुरआमा, एकैछिनमा आइपुगिहालिन्छ नि भनेर गएको। घरमा सागपातहरू छ, म आउन भ्याएको छैन, यसो बाटो परेको बेलामा पस्नु न है, अनि लिएर आउनु होला।
ल कुन्ती जाउँ, हामी पनि छोरी आउने बेला भइसक्यो, जाउँ जाउँ हिँड।
ल बाटो परेको बेलामा यसो पस्छु नि म है।
ल ल हजुरआमा आउँदै गर्नु।
ए हजुरआमा, यहाँ के गर्दै बसिरहेको नि फेरि?
यसै हिँडेर आएको, साह्रै थकाइ लाग्यो अनि दिक्क लाएर बसेको। कहाँ गएर आएकी नानी?
म कहाँ जानु नि, उतै माथि साथीहरू चाहिँ खेल्दै खेलेर आएको।
ल ल एकछिन थकाइ मारेर बस, मसँगै जाम्ला।
हस्।
ओहो मखमली दिदी सन्चै छ?
ए बेसारे बहिनी कहाँ गएर आयो? म माथितिर गएर आएको, सन्चो छैन मलाई, अलि सन्चो छैन। बस्न एकछिन बसेर कुरा गरौँ। खै सन्चै छैन त नि, माथितिर गएर आएको। अनि खोइ मैले ल्याएको डेक्ची थियो, लिन पनि आ होइन। बेसारे बहिनी किन कता हरायो आजभोलि?
मलाई नि सन्चो थिएन दिदी, भरे भोलि आइहाल्छु नि।
अँ त नि यसो मिलाएर आऊ न बेसारे बहिनी, भेट्न पनि मन थियो, आज बाटोमा त भेट भयो। अब सन्चो हुन्छ राम्रोसँग भयो भए म आउँथेँ, नभए आऊ अनि डेक्ची पनि लिएर जाऊ, यसो कुरा पनि गरौँ पाइन्छ।
हुन्छ मखमली दिदी, भोलि पर्सि यसो मिलाएर आउँछु नि म, मीना दिदीलाई नि भेट्नु छ।
ओहो नमस्कार रघुनाथ मामा, टाढै पुगेर मामा?
ओहो नमस्कार भान्जा बाबु, नमस्कार। अनि घरतिर सबैलाई आरामै भान्जा बाबु?
अहिलेसम्म त सन्चै छ मामा, अहिले त दिदी घरतिर पनि मामा आउन छाड्नुभयो, कतातिर हो गायब हुनुभयो मामा, हराउनु भयो?
कहाँ हराउनु भान्जा बाबु, समयले मान्छेलाई कहाँ कहाँ पुर्याउँदो रहेछ। पहिला भान्जा बाबुहरू सानो सानो छँदाखेरि दिदी कहाँ चाहिने आइन्थ्यो, खाइन्थ्यो, बसिन्थ्यो। असार महिनामा चाहिने गोरु जोत्ने, आली लाउने, बिउ काट्ने मै त हो नि। अहिले पो खेतीपाती सबै बेचबिखन गरे, कुनै चाहिने भाडामा दिए होइन त भान्जा बाबु?
हो नि मामा, अहिले गाउँै ऋतु भइसक्यो, हेर्नु न, खेती गर्ने पनि धेरै छैनन् अहिले, खेती गर्ने त औँलामा गनिने छन्, त्यही गोपी, त्यही डाँडा घरको कान्छो, अनि एउटा मै छु मामा। यो कृषि पेसा साह्रै दुःख पेसा रहेछ मामा, जति गरे पनि उँभो लाग्ने कहिले भएन मामा।
हो भान्जा बाबु, सबैले सुख सुविधा खोज्न थाले।
ल मामा, अहिले मलाई हतार छ, कुन्तीले त्यहाँ घाँस काटेर राखेछ भनेर भनिरहेको छे, त्यो घाँस पनि लिएर आउनु पर्यो। अहिले म जान्छु मामा, यसो घरतिर आउनु न, बसेर यसो गफसफ गरौँला मामा, दुःख सुखको गफ गरौँला। के गर्ने मामा, यस्तै छ। ल अहिलेलाई हतार छ, म लागेँ है। हस् त मामा, हस्।
हुन्छ भान्जा बाबु,
ओहो मामा दर्शन
दर्शन दर्शन भान्जी। अनि भान्जी घरमा सबैलाई आरामै?
सन्चै छ मामा सबैलाई। अनि हजुर टाढै लाग्छ?
खै भान्जी कामसाम छैन, यसो गाउँतिर डुल्दै हिँडेको नि।
अब खाजा खाने टाइम पनि भयो मामा, जाउँ न त घरतिर, यसो म खाजा बनाउँछु अनि खाजा खाएर जानु होला नि त।
हुन्छ भान्जी, समय मिलाएर कुनै दिन चाहिँ नि खाना खाने गरे नि आउँला। भान्जी सासू पनि चाहिँ नि अब बुढी भइसक्नुभयो, सासूको चाहिँ राम्रोसँग ख्याल गर्नुहोस् है।
हेरेको छु नि मामा। ल मामा अहिले चाहिँ मलाई अलि ढिला भइसक्यो, म जान्छु है।
भान्जी घरमा सबैलाई सोधा छ भनिदिनु है।
मखमली टाढै हिँडेको?
अब बजै यसो त्यतातिर गएर आएको, अनि हजुर कतातिर जान लाग्नुभयो?
म पनि यसो हिँडेको नि, शरीरलाई कसो यसो त्यत्तिकै छाडिराख्नुभन्दा फुर्तिलो हुन्छ भनेर यसो हिँडेको नि।
हो नि,
अस्ति अस्ति त हिँड्न सकेको थिइनँ, अहिले यसो खानपिन मिलाएर अलिकति फुर्तिलो भयो अनि यसो हिँड्न थालेको।
हो नि, अब गर्नु पर्यो होइन। हाम्रो पालोमा अब राति 11 बजे काम सकेर बिहान भाले बास्दा पँधेरामा पानी लिन पालोमा पुगिसक्नु पर्थ्यो।
हो भने अब अहिलेको बच्चा त केही गर्दैन, ढलेको लोटासम्म उठाउँदैनन्।
हो नि,
तिम्रो छोरा बुहारीलाई पनि अस्ति भेटेको थिएँ, बेसीतिर जाँदै थिएँ।
हजुर
अब तिनीहरूसँग धेरै कुरा गर्न पाइनँ, अब पछि भेट्यो भने चाहिँ तिनीहरूलाई सम्झाउँला नि।
त्यही त बजै। त नि बजै, अब यस्तै त हो, भेट भयो आज अब कता कताबाट।
आज
मेरो पनि अब नाति स्कुलबाट आएर के कसो गरे, तिनीहरूले राम्रोसँग स्याहार गर्दैनन्, म जान्छु नि त।
हुन्छ हुन्छ, पछि फेरि भेटेर गफ गरौँला नि त है त।
हुन्छ बजै, हुन्छ हुन्छ हुन्छ।
ल मखमली ल।
ल हजुर त यहाँ पो मोबाइल खेलेर बसिराख्नु भएको रहेछ, सागमा पानी हाल्नुभयो त हजुरले?
ए हाल्छु भने त्यत्तिकै भएछ, हालौँला नि, के भयो र?
हाल्नु भन्नुहुन्छ, आमाले अघि नै भनेको, फेरि कसकस गर्न थाल्नुहुन्छ। अनि यो गनगन गरेर चाहिँ सुन्न सक्दिनँ कि म, आफ्नो काम भनेपछि त गर्नुपर्छ नि।
ठिक छ, अहिले दुईजना मिलेर हालौँला नि त, के भयो त, एकैछिन त हो नि, धेरै बेर लाग्दैन त।
आज के भएछ यो पारुलाई? ओहो, फुलको बोटतिर पनि पानी हालिछ त, अचम्मै भएछ त।
म यसो देखेको काम त गर्छु नि आमा, गर्न त, तर यो घरमा मैले काम गरेको छु भनेर देख्ने को छ र, त्यही नदेखेर त हो नि।
कसले तँलाई गरे छैन भनेर गरे बेला त गरेको छ भनिहालेको छु नि। यसरी गरे त अनि कसले जस दिँदैन तँलाई, जस दिइहाल्छ नि।
त्यही त, अब आफ्नो घरमा आफ्नो बाउआमा भए पो देख्नु आमा, अब अर्काको घरमा अर्काको बाउआमा अनि कहाँ देख्छन् त।
तँलाई काम गरेमा त काम गरे भनेकै छ नि, कसले देखाइन र जस? तँलाई मैले फेरि बुहारीको दर्जामा राखेको पनि छैन नि, छोरी जस्तै गरेको छ। मैले तँलाई कहिले बुहारीको दर्जामा राखेको छु?
त्यसो होइन आमा, मैले पनि त हजुरलाई मेरो आफ्नै आमा सोचेको छु, सासू सोचेको छु त कहिले।
छैन, मैले पनि छ भनेको छैन। अब मैले पनि यो सबै आर्जन गरेको तिमीहरूकै लागि त हो नि, मरेला नि केही होइन, मैले सबै तिमीहरूले हो, राम्रो गराओ नराम्रो गराओ तिमीहरूकै लागि त हो नि। यो फुलहरू पनि सबै मर्न लागेको जस्तो फाल्दै पनि हुन्छ अब।
त्यही गोडगाड गर्नलाई आमा अहिले मैले।
आमा आमा, तँलाई गङ्गा हजुरआमाले बोलाइसकेछ।
ल ल जाऊ, म आउँछु अब।
हस्।
ल म त्यहाँसम्म गएर आउँछु यसो गर्दै।
हुन्छ जानु न, किन बोला हो, यसो बुझेर आउनु न आमा।
ल हिँड।
पारू के गरेर बस्छ?
हजुर
अमिलो खाएर बस्यो है कि हो?
खोइ बकुलाको बोटमा अमिलो कहिलेदेखि फल्न थाल्यो कुन्नी, म त बकुला खाइरहेँ।
अब बिहान पनि अमिलै खाइरहेको देखाएको थिएँ, त्यही भएर अहिले पनि अमिलै खाइरह होला भनेर भनेको नि त अलिकति।
होइन बकुला ल खै यो अमिलो हो कि बकुला हो खा हेर्नु त।
यो बेलुका तरकारी हुन्थ्यो, बेलुका तरकारी हुन्थ्यो, अहिले सबै सकिसक्यो। र यहाँ मैले यहाँ तिमीलाई यहाँ हेर, यहाँ बजारबाट के के ल्याइदिएको छु। ल यहाँ बस त। ल हेर, अस्ति तिमीले
ए के के न रहेछ त नि, प्राउन बोकेर आएर के के न रे,
ला अस्ति यही ल्याइदेऊ ल्याइदेऊ भनेर होइन, झन् आफ्नो बुढीलाई एकदम मनपर्छ भनेर बजारबाट ल्याइदिइरहेको छु तिमीले झन्।
के के ल्याइदियो होला भनेर त यस्तो प्राउन बोकेर आएर।
अनि अचेल तिमीलाई किन अमिलो साह्रै मन परे जस्तो देख लाग्छ, के छ? बिहान पनि सिँगै कागती खायो,
कहिले काहीँ खानु मन लाग्छ नि अमिलो पिरो।
मन लागेर हो। यो बाबुलाई पनि राख्नुपर्छ बेलुका, सबै नखाऊ न। ल पुग्छ, ल एउटा खाऊ नि त।
हुन्छ पुग्छ मलाई त, यति भए पुग्छ।
ल अब अमिलो चाहिँ धेरै नखाउने, फेरि धेरै अमिलो खाए जस्तो लाग्यो
के भयो त अमिलो खाएर मैले?
फेरि बिरामी होल्यौ भनेर नि फेरि। ल यो पनि राख होइन, बेलुका बाबुलाई हुन्छ। ए साथी, अमिलो त धेरै नै खान थालेको छौ तिमीले, कि हाम्रो छोरालाई साथी आउँदैछ कि हो के छ?
ए हजुर पनि चाहिने नचाहिने कुरा गरेछ, जिस्क्याछ।
त्यस्तो त होइन नि। के खाने त अब, हो कि अमिलो धेरै धेरै खाइरहेको हुन्छ अनि के थाहा हो कि भन्ने ठानेको नि मैले त।
होइन होइन,
त्यस्तो छैन नि केही पनि, भएदेखि भनिहाल है, न त भने त खसी काटिहाल्नु पर्थ्यो एउटा।
पहिले खसी काट्ने हो र?
अब पहिले काटिहाल्ने अनि फेरि पछि पनि काट्ने नि, अहिले काटेर हामी खाने, पछि काटेर घर गाउँ सबैलाई खुवाउने नि, के भयो र? हुँदैन होइन?
त्यस्तो होइन, नजिस्काइराख्नु मलाई जतिखेर पनि। ए
ल भइहाल्यो नि त, होइन भने त भइहाल्यो।
मैले त केही खाएकै देख्नु हुँदैन। ल
कहिले नखाने मान्छेले अनि एक कागती मात्र चपा छ चपा छ अनि के हो भनेर त्यस्तो छैन है।
होइन, त्यस्तो के होइन, नजिस्काउनु होइन।
ल ठिक छ, ल निस्क्यौँ, जाऊँ न त अब तल जाने होइन, खाना पाकिसक्यो नि, के छ
जाने जाने, अब पाकिसक्यो खाने।
पारू? अनि के तरकारी के बनाएको छु आज? साह्रै भोक लागेको छ।
खसीको खुट्टा पकाएको छु कि आज सिठी लाएर। अब बुढो धेरै कमजोर हुनुभयो, बुढोलाई अलिक बलियो बनाउनु पऱ्यो भने तागतिलो खानेकुरा क्या, खसीको खुट्टा र भात खाने है सुपसँग।
हो त चाहिहाल्यो नि, मलाई पनि धेरै कमजोर जस्तो फिल भइरहेछ। तिमीले जस्तो बुझेर बनाए जस्तो भइहाल्यो नि। ल आज बेस्ट खानुपर्छ। ल ल ल ल ल ल उठ उठ।
ल जमिन।
ए मिना त यतैतिर बसिरहेको रहेछ नि।
यहाँ फुलमा यहाँतिर लागेको छ, औषधि हाल्नु पर्ने, सबै झरिसक्यो।
अनि कोही आएको थियो कि छोरीहरू?
छैन के आउँथ्यो,
ठिक छ, पिरसिर नगर, अब यस्तै हो, अब जसरी हुन्छ एउटा चाहिँ नि बाँच्ने आधार छँदैछ। अब हामी हाम्रो लगाम चाहिँ छोड्दैनौँ है, छोड्न पनि मिल्दैन मिना। दिइहाल्दाखेरि पनि अप्ठ्यारै पर्छ। अब यहाँ अंशमा आयो भन्दैमा, अब बालाले रघुनाथले भन्यो भन्दैमा हामी त्यो विचार लिने मान्छे पनि होइन। म त्यस्तो चाहिँ नि कुनै पनि यिनीहरूका कुरा सुन्नेवाला पनि छैन मिना।
कहाँ दिइहाल्नु त, यिनीहरूले बोल्यो भन्दैमा अंश दिइहाल्नुपर्छ, उनीहरूले माग्यो भन्दैमा हाम्रो चाहिँ भविष्य छैन र हामीलाई बुढेसकाललाई चाहिँदैन र हाम्रो
अनि मरेपछि त तिनीहरूले त्यसै पाइहाल्छन् नि भने,
के चाहिँ पायो। अनि हाम्रो सम्पत्ति भनेको उनीहरूकै होइन र,
नातो प्रमाणित गरेर खाने उनीहरू नै हो क्या अरे। बढी बढी चाहिँ नि भनेका छन्, टेन्सन दिएका छन्, खालि चाहिँ नि ले ले भनेका छन्। म त एक पनि सुन्दिनँ छोराको कुरा त, छोरीको पनि छोराको पनि।
छोरा न छोरी सबै उस्तै उस्तै त छ नि।
ओहो भिना धोगरे
ओहो र ल भाग्यमानी भए,
ए ल
दिदी धोगरे।
कहाँबाट आइपुगेछ फेरि यो?
भाग्यमानी भएछ। ल बाबु बस,
ल रघुनाथ बस बस।
सन्चै छ नि बाबु घरतिर?
अँ सन्चै छु दिदी, सबैले आयो खाना भर्खर खाएर आयो।
अनि खाना खाएको हो त? ए अनि तेरा दुईवटा भान्जाहरूको खबर के छ त नि?
खै अब दिदी भेनालाई त थाहा छैन आफ्नो छोराछोरी, मलाई कहाँ थाहा हुन्छ र, कहाँ छ कहाँ बसेको छ के गरेको छ केही थाहा छैन।
तँलाई चाहिँ नि अब चाहिँ नि भान्जाहरूलाई चाहिँ नि भुइँ चढाएर हिँड्ने तै हो क्या अरे, तँलाई थाहा नभए कसलाई हुन्छ त?
कहाँ थाहा हुनु अब त्यो भान्जा भान्जीलाई दुईवटा भान्जाहरू एउटा छोरी भान्जीलाई चाहिने खै अब तपाईँहरूले चाहिने वास्ता वास्तै गर्नुहुन्न, उहाँहरूलाई चाहिने यसो औँसो चाहिने दिलाइदिनु पर्यो, तामसाम दिनु पर्यो।
अब तँ मामा भइखाएको हो, अब तँ चाहिँ नि एकदम ठुलो बडा मामा भइखाएको मान्छे दिएन त अंश।
मामा र आमा भनेको एउटै हो, तेरो पनि त भान्जा भान्जी एउटै के अरे हुँदै हो क्या अरे, तैँले दिन हुँदैन र?
हुन त हो दिदी, अब यिनीहरूले त अंश जसरी पनि पाइहाल्छ, अब मुद्दै गरे पनि आधी अंश त पाइहाल्छ भान्जा भान्जीले।
आफ्नो सम्पत्तिलाई मुद्दा गर्नुपर्छ र सेखापछि खाने त उनीहरू नै होइन र, किन हामीले बाटा हिँड्ने दिन्छौँ र?
त्यो त हो। अब दिदी भिनाले चाहिँ नि यसो भान्जाले चाहिँ अलपत्र पार्नु भएन, उनीलाई पनि यसो माया गरेर यताउता गरेर अब व्यवस्था गर्नु पर्यो नि।
अब त मामा भइगएको क्यारे, अब भान्जीलाई पनि उचाल्न त उचाल्न सिपालु छस् क्यारे।
त भान्जा भान्जीलाई अंश दिनु पर्यो भनेर भन्न आएको होइनस्? भन्थ्यो तेरो भान्जा भान्जीलाई बाउआमाले अंश दिन्छन् रे, जा भनेर भन्दै जा।
बिचरा भान्जा भान्जीहरू भएर पनि नभए जस्तो भयो।
अब तेरै भान्जा भान्जी त ठुलो मान्छे भएर त नि तँ त नि उचालिरहेको छस्, अझ उचाल्न जति सक्या उचाल।
अनि बाबु तँ त यस्तो पहिला थिइनस् नि त, अहिले त के भयो त्यस्तो? त्यो जति बुढो हुँदो गयो बुद्धि त भरष्ट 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 हुँदै गयो भने के भएको हो यस्तो?
मेरो भान्जा भान्जीहरूले चाहिँ नि दुःख पाएको म हेर्न सक्दिनँ।
तेरो भान्जा भान्जीले दुःख पाएको जस्तो लाग्छ त तँलाई?
खै यसो हेर्दा सरस्वती हेर्दाखेरि दुःख पाएको जस्तो लाग्छ।
बिलाउन गर्न गयो होला नि त तेरा भानिज र भान्जीहरू तँसँग मामा मामा भन्दै।
उसो भए तेरो भान्जा भान्जीले बोलाएर ल्याइदे, बोलाएर अंश लगाइदे जा।
म चाहिँ नि तिनैजना भान्जा भान्जीलाई चाहिँ नि अंश दिलाइ छाड्छु। म यहीँ।
जा जा जा, केही ल छाड्दैनस् तैँले, देखा र देखान कसरी चाहिँ अंश दिँदो रहेछस् देखा। तिम्रो भाइ त टुप्पिएको रहेछ,
थिएन पहिला यस्तो थिएन, अहिले के भयो यसलाई पनि? अब
साह्रै दुःख दिनु लाग्यो, हाम्रो त घरै उजाड गरिदिनु लाग्यो। यसैले हो भाँडेको कि
यसले भाँडेर भाँडिन्छ,
बाला भन्दा चौखण्डको रहेछ यो।
बालाकै त जोडा हो।
साह्रै टेन्सन दिने भयो, के गर्ने होला। म त उठेँ, मासतिर जान्छु घरतिर।